यो हो बेदकोट नगरपालिका स्थित शिवलिङ्गा लिङ्गाधामको नामले चिनिने गर्छ र यो पर्यटन प्रवर्धनका लागि यो पश्चिमी क्षेत्रमा यो कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका अन्तर्गत यो शिवलिङ्गा धाम रहेको छ। आदरणीय दर्शक महानुभावहरू, हामी हेर्न सक्छौँ यो बेदकोट जस्तो तालको करिब नजिक नजिक पर्छ। यो पर्यटन प्रवर्धनका लागि यो बेदकोट क्षेत्रको एकदमै महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ। हामी देख्न सक्छौँ यो शिवलिङ्गा प्राकृतिक रूपमा नै यो बनेको छ। यहाँ हामी शिव पार्वतीको मूर्तिहरू पनि हामी देख्न सक्छौँ। यहाँ दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ यो प्राकृतिक रूपमा नै यसरी बनेको छ, जुन यो पर्यटन प्रवर्धनका लागि यस क्षेत्रकै एकदमै यस क्षेत्रलाई चिनाउनका लागि महत्त्वपूर्ण भूमिका यसले खेलेको छ। यो शिवलिङ्गा यानि कि धाम, यसलाई स्थानीय भाषामा लिङ्गाको रूपमा हामी चिन्ने गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, म यसलाई अलि जुम पारेर तपाईँहरूमाझ म देखाउन चाहन्छु। यो हेर्नुहोस्, यो प्राकृतिक रूपमा यो बनेको हो शिवलिङ्गा धाम। म यहाँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोस्। र यस क्षेत्रलाई चिनाउनका लागि महत्त्वपूर्ण भूमिका यसले निर्वाह गरेको छ। हामी देख्न सक्छौँ आदरणीय दर्शक महानुभावहरू, यहाँ यो शिवलिङ्गा धामको यो तस्बिर हामी यानि कि म यहाँहरूमा देखाउन गइरहेको छु। यो शिवलिङ्गा धाम यहाँ पर्यटन प्रवर्धनका लागि यो क्षेत्रको एकदमै यो बेदकोट नगरपालिकाको यो क्षेत्रमा रहेको छ। बेदकोट ताल पनि नजिकै रहेको छ। आदरणीय दर्शक महानुभावहरू, म यो देखाउन चाहन्छु यहाँहरूलाई यो शिवलिङ्गा यानि कि हामी यहाँ विभिन्न किसिमका धेरै क्षेत्रबाट विभिन्न ठाउँहरूबाट पिकनिकका लागि यो क्षेत्रमा आउने गर्दछन् मानिसहरू र यो एकदमै रमाइलो पर्यटकीय क्षेत्रको रूपमा रहेको छ। यो एकदमै लगभग करिब 200-300 हाराहारीमा दैनिक यहाँ पर्यटकहरू उपस्थित हुने गर्दछन्, यहाँ आउने गर्दछन् यो अवलोकन गर्नका लागि। एकदमै राम्रो ठाउँ रहेको छ, हामी देख्न सक्छौँ। हेर्नुहोस् दर्शकहरू, यहाँहरूले पनि हेर्न सक्नुहुनेछ यो प्राकृतिक रूपमा बनेको यो शिवलिङ्गा धाम यहाँहरूले हेर्न सक्नुहुनेछ। र म यो देखाउँदैछु यहाँहरूलाई। यहाँ एउटा शिव पार्वतीको मूर्ति पनि रहेको छ, हामी देख्न सक्छौँ। र मैले यो शिव पार्वतीको मूर्ति देखाएँ यहाँहरूलाई। र यो सँगै यहाँ एउटा सानो मन्दिर पनि रहेको छ। यो पर्यटन प्रवर्धनका लागि यस क्षेत्रकै एकदमै नमुना ठाउँको रूपमा रहेको छ यो शिवलिङ्गा यानि कि यो धाम हामी देख्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, यो नगरपालिकाले केही सहयोग गरेको छ, केही राहत गरेको छ, भनौँ न यहाँ केही प्रवर्धनका लागि केही सहयोग गरेको छ। हामी नगरपालिकाको कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी देख्न सक्छौँ यो म केही जुम गरेर फेरि पनि यहाँहरूलाई देखाउन चाहन्छु। दर्शक महानुभावहरू, हेर्नुहोस् यो तपाईँको प्राकृतिक रूपमा यो शिवलिङ्गा बनेको छ। यो बगुन भन्ने गाउँको लगभग माथितिर छेउमा छ। हामी यो यसपछि यो एरिया छ जुन यो माथिको एरिया त्यो डाँडा।